नमस्ते and welcome to my channel Beautiful Life. Rajita यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ र ब्युटिफुल लाइफमा आज धेरै दिन पछाडि म ब्युटीसँग रिलेटेड भिडियो चाहिँ प्रस्तुत गर्न गइरहेको छु। आज म तपाईँलाई अनुहारमा भएको चाया पोतोलाई कसरी घरायसी तरिकाले चाहिँ रिमुभ गर्न सकिन्छ एउटा एक्स्ट्रा भिडियो चाहिँ प्रस्तुत गर्दैछु। सो म उहाँको फेसमा यसलाई एप्लाई गर्दैछु, यहाँले हेर्नुहोला कस्तो लाग्छ, मन पऱ्यो भने लाइक सेयर गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। एनिवे आउनुहोस् म तपाईँलाई यो भिडियो चाहिँ देखाउँदैछु। ओके, हामीले सामग्रीहरू ठिक पारिसकेका छौँ र उहाँको फेसमा म यसलाई अप्लाई गरिरहेको छु र यसै यहाँलाई म देखाउनेछु। र सबैभन्दा पहिला हामी चाहिँ क्लिन्जिङ गर्दैछौँ फेसलाई। र मैले क्लिन्जिङको लागि त्यत्रो धेरै उयो गरेको छुइनँ, बस हामीले तातो पानीमा यसलाई भिजाएका छौँ यो कपडा र तातो पानीले भिजाएको कपडाले चाहिँ हामी उहाँको फेसमा जस्ट यसरी सफा गर्दैछौँ। यहाँले पनि मनतातो पानीले सबैभन्दा पहिले आफ्नो फेस चाहिँ यसरी सफा गर्नुहोला। र सफा गरिसकेपछि यहाँले के गर्ने म यहाँलाई चाहिँ बताउँदैछु। सबैभन्दा पहिले हामीसँग रहेको छ यो सुगर, चिनी रहेको छ। चिनीमा हामी मिक्स गरिदिँदैछौँ। यदि तपाईँको छाला एकदम फुस्रो छ भने दुध युज गर्नुहोस्, खस्रो छ भने होइन, ड्राई छ फुस्रो छ भने र ओइली छ भने चाहिँ यहाँले दही मिक्स गर्नुहोला। म यहाँ कर्ड चाहिँ मिक्स गरिरहेको छु, चिनी, कर्ड र त्यस्तै गरेर लेमन हामी मिक्स गरिरहेछौँ। हेर्नुहोस्, चिनी, दही र लेमनको जुन सम्मिश्रण हुन्छ त्यसबाट सबैभन्दा पहिले हामी फेसलाई स्क्रब गर्नेछौँ। र चायापोतो अनुहारमा भएको फेसमा स्क्रब एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ, स्क्रब गर्नुपर्छ होइन। यसको रिजल्ट म यहाँलाई देखाउने छु। It's so good होइन, एकदमै धेरै राम्रो हुन्छ हाम्रो फेसको लागि। र यसरी तपाईँले यसले 5 मिनटसम्म चाहिँ स्क्रब गर्नुपर्ने हुन्छ। यहाँलाई म डेमो प्रस्तुत गरिरहेको छु, भन्दा पनि हामी गरि नै रहेछौँ। यसरी स्क्रब गर्नुहोस् सबैभन्दा पहिले। फेसमा स्क्रब एकदमै धेरै नेसेसरी हुन्छ। यसले अनुहारको फोहोरहरूलाई निकालिदिन्छ र भित्रको जुन डट्सहरू हुन्छ त्यसलाई पनि खोल्ने काम गर्छ। र 2 देखि 3 मिनटसम्म यहाँले गर्नुभयो हुन्छ। यसलाई डेली गर्नुहुन्छ यहाँहरू फेसियल मैले भनेको तरिकाले घरायसी तरिकाले भने त यसलाई तपाईँले 1 मिनट मात्रै गर्दा पनि हुन्छ है, धेरै टाइम पनि गर्नु पर्दैन। आज मलाई अलिकति सन्चो चाहिँ छैन, म चाहिँ आज हाम्रो नेपालको भन्दा 2-3 घन्टाको टाइम ढिलो छ यहाँ है। यहाँ खाना बनाउने बेला हुँदैछ। म चाहिँ सन्चो नभएर भर्खर सुतेर उठेको। र यसरी स्क्रब गरिसकेपछि चाहिँ हामी यसलाई वास गर्दैछौँ। यसलाई यसरी हटाइदिनुहोस् र हटाइदिइसकिसकेपछि हामी प्याक बनाउँदैछौँ। प्याकको लागि हामीसँग यहाँ 1 टिस्पुन दही रहेको छ। दहीमा म मिक्स गरिदिँदैछु बेसनको पिठोलाई। हेर्नुहोस्, बेसनको पिठो तपाईँले दहीमा लगाइदिनुहोस्। त्यसै गरेर थोरै मात्रामा हामी यसमा मिक्स गरिदिँदैछौँ बेसार र म यसमा अर्को चाहिँ मिक्स गर्दैछु हनीलाई। यसमा हामी 2 टिस्पुन हनी लगाउनेछौँ। सानो चम्चा छ, हाम्रोतिरको चम्चाले 1 चिया चम्चा लगाउनु भयो हुन्छ। हामीले यहाँ लगाएका छौँ हेर्नुहोस् दही, त्यस्तै गरेर बेसार, बेसनको पिठो र मह, यसको सम्मिश्रण चाहिँ रहेको छ। र एकदम राम्रो लुक्स र राम्रो फ्लेभरमा आउँछ। र यसलाई राम्रोसँग चलाएपछि हामी यसमा लगाउँदैछौँ, हामीले लगाउनु पर्ने हुन्छ यो लेमनलाई, लेमन जुस लगाइदिनुहोस्। कागतीमा एन्टिअक्सिडेन्ट प्रपर्टी हुन्छ, हाम्रो फेसको लागि अत्यन्तै राम्रो हुन्छ यो। हामीले लगाएका छौँ यहाँ दही, त्यस्तै गरेर बेसार, बेसनको पिठो, कागतीको रस र मह। हेर्नुहोस्, यो एकदमै धेरै स्मुथ हुन्छ, एकदमै धेरै अत्यन्तै राम्रो हुन्छ। यो फेसमा यहाँले डेली अप्लाई गर्ने हो भने एकदमै धेरै राम्रो हुन्छ फेसको लागि। र चाहिँ हजुरले यसलाई डेली चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। यहाँले पोतोहरू हुने समस्या भएकोले आलु र टमाटोलाई चाहिँ डेली फेसमा लगाउनु होला। काटेको बेला फ्रेस टमाटो, एकदमै फ्रेस टमाटो र आलुलाई डेली फेसमा लगाउनुहोस्। यसले तपाईँ हल्का 5 मिनटसम्म मसाज गर्नुहोस्। पानीको कम भयो भने तपाईँको अनुहारमा चायापोतो निस्किन्छ। घाम चायापोतोको एकदमै ठुलो दुश्मन। घाममा हिँड्नुभयो भने चायापोतो अभियसली निस्किन्छ र शरीरमा पानीको कम भयो भने निस्किन्छ। ग्यास्ट्रिकसँग रिलेटेड रोगहरू लाग्यो भने चायापोतो निस्किन्छ है। त्यसैले राम्रो सनस्क्रिन चाहिँ युज गर्नुहोला घाममा हिँड्दा। अनि त्यस्तै गरेर प्रशस्त पानी पिउनु होला र निन्द्रा राम्रो पुगेन भने पनि चायापोतोको समस्या चाहिँ आउने गर्छ। राम्रोसँग चाहिँ यहाँले निदाउनु होला, निन्द्रा राम्रोसँग पुग्नु आवश्यक हुन्छ होइन शरीरमा। र निन्द्रा पुगेपछि पनि चायापोतोको निकै हल हुन्छ। र मैले कोहिनूर स्पा एन्ड ब्युटी पार्लरमा दमकमा एभाइलेबल छ चायापोतोको दबाई हामीले बनाएका छौँ, घरायसी दबाई धेरैलाई राम्रो पनि काम गरिरहेछ र धेरैले मगाइ पनि रहनु भएको छ। त्यो हामीले 11वटा घरायसी जडीबुटीबाट, घरायसी चिजहरूबाट बनाएका छौँ। फेसको लागि अत्यन्तै राम्रो प्याक रहेको छ त्यो। त्यसले स्क्रबको पनि काम गर्छ, त्यसले तपाईँको प्याकको पनि काम गर्छ, क्रिमको पनि काम गर्छ र सस्तो पनि पर्छ। एकदमै धेरै राम्रो र त्यसले स्किनमा एकदमै राम्रो जान पनि भर्ने काम गर्छ, स्किनलाई स्मुथ बनाइराख्छ। तपाईँले त्यसलाई युज गर्न सक्नुहुन्छ। यहाँलाई चाहिँ त्यो पनि अर्डर गरेर आफूले युज गर्न सक्नुहुन्छ। र हजुरले यो तरिका अपनाउनु भयो तपाईँसँग घरमै भएका सामग्रीहरूबाट भने पनि हजुरको फेसमा एकदमै राम्रो ग्लोइङ आउँछ, चमक आउँछ। हजुरले यसलाई हरेक दिन फेसमा लगाउन सक्नुहुन्छ। यसको कुनै पनि साइड इफेक्ट रहेको छैन। तर यसरी तलदेखि माथितिर मसाज गर्नुपर्छ है। यसरी मसाज कहिले पनि नगर्नुहोस्। आँखाको छेउमा यो तरिकाले एक्सर्साइजहरू गर्नुपर्छ, फेस एक्सर्साइज है। र यसरी फेस मसाज गर्नुभयो भने तपाईँको स्किनमा जुन चाउरीपनको समस्या हुन्छ त्यो पनि हट्छ र यसले फेसमा अत्यन्तै राम्रो काम गर्छ। र यो जुन हामीले पहिला स्क्रब गऱ्यौँ चिनी, मह, ए माफ गर्नुहोला, चिनी, दही र कागतीबाट जुन स्क्रब गऱ्यौँ, त्यसपछि हामीले चाहिँ पहिला तातो पानीले फेसलाई धोयौँ, धुनुहोस् होइन, अनि स्क्रब गर्नुहोस् चिनी, कागती र दहीबाट। स्क्रब गरिसकेपछि एकदमै ड्राई छ फेस भने कागती युज नगरी दही र चिनीले मात्रै गर्नुभयो हुन्छ। र हामीले यो प्याक बेसनको पिठो, अलिकति बेसार, धेरै मात्रामा मह अनि एकदमै शुद्ध दही र चाहिँ कागतीको रसबाट यो प्याक बनाएर चाहिँ लगाउँदैछौँ। र त्यो प्याकले हामीले मसाज गऱ्यौँ। हेर्नुहोस्, यसले फेसमा एकदमै राम्रो साइनिङ दिन्छ, फेसमा अत्यन्तै राम्रो यसले काम गर्छ। उहाँको पनि पोतोको समस्या धेरै छ, सो उहाँलाई चाहिँ फर्स्ट टाइम हामी एप्लाई गरिरहेछौँ। र जुन प्याक मैले उहाँलाई अघि मसाज गरेँ त्यही प्याक चाहिँ हामी यसरी लगाइदिनुहोस् फेसमा। र यो चाहिँ तपाईँले 30 मिनटसम्म आफ्नो अनुहारमा रहन दिनुहोस्। यत्तिकै 30 मिनटसम्म अनुहारमा रहन दिएपछि आफ्टर 30 मिनट मात्र यसलाई वास गर्नुहोस्। यसले फेसमा अत्यन्तै ग्लोइङ ल्याउँछ र हरेक दिनको तपाईँको कामले तपाईँको एक महिनाको प्रयासमा लगभग लगभग पोतो चायाको समस्या जुन हुन्छ त्यो रिमुभ हुन्छ। पहिलोचोटि गर्दै भएन भन्ने तरिकाले सोच्नुभयो भने चाहिँ हुँदैन, तर यसलाई बिस्तारै बिस्तारै गर्दै जानुभयो भने यसले अभियसली 101% यहाँलाई रिजल्ट दिन्छ। एक महिनामा नजाँदा पनि तपाईँको 50% पोतो जान्छ है। कसैको एकदमै बाहिरबाट आएको पोतो छ भने त तपाईँको 90% पनि यसले आउट गर्न सक्छ। कसैको घामले डढेर आएको हुन्छ होइन, बाहिरी स्किनबाट आएको भनौँ न, त्यो तरिकाले आएकोहरू रिमुभ हुन्छ। र तपाईँले अल्छी गर्नु भएन, अल्छी नगरिकन यो प्याक चाहिँ यहाँले यसरी लगाउनु भयो भने यसले तपाईँलाई एकदमै राम्रो रिजल्ट दिन्छ। ट्राई it, कस्तो लाग्यो हजुरलाई भन्नुहोस् मलाई होइन, कमेन्ट गर्नुहोला। धेरै दिन भयो मैले भिडियोहरू हाल्न पाएको छैन हजुरलाई, म देशभन्दा अलिकति बाहिर छु। म एकदमै यहाँको घाममा हिँड्दा हिँड्दा म आफै काली भइसकेको छु र म आज मात्रै यो प्याक बनाएर लगाउन आँट्दैछु यहाँ पनि है। र यहाँको मौसम जुधेको छ, यहाँको पानीहरू मलाई पनि धेरै सुट भइरहेको छैन। सो कस्तो लाग्यो यहाँलाई, मन पऱ्यो भने लाइक तथा सेयर गर्नुहोस्, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। फेरि फेरि पनि यस्तै भिडियोका साथमा म उपस्थित हुनेछु र चाँडै नै नेपाल आउँदैछु। र चाहिँ जब तपाईँको यो सुक्छ, सुकेर यसलाई आउट गर्नुहुन्छ तब टमाटोले हल्का मसाज गरेर फेसलाई छोडिदिनुहोस्। टमाटोको टुक्राले मसाज गरेर फेसलाई त्यत्तिकै छोडिदिनुहोस्, धुनु पर्दैन। यसले तपाईँलाई एकदमै राम्रो रिजल्ट दिन्छ। Okay, take care, thanks for watching, bye bye, have a nice day.